चन्द्रे र मुना कतिसम्म सोझो होला? दाजुभाइ सबैले मिलेर ऋण गरेका थिए। अहिले मुनाको जग्गा बेचेर ल्याएको पैसा ऋण तिर्नु भनेर आफ्नो आमालाई दिएका हुन्छन् भन्दै आजको भिडियो सुरु गरौँ। सन्देशले मुनाको पैसा लुटेको कुरा चन्द्रेको आमाले थाहा पाएपछि आफ्नै भाइले आफ्नै दिदीको पैसा लुट्यो, यो कुरा मलाई तिमीहरूले किन नभनेको? हैन, यो सन्देश त त्यस्तो थिएन, कसरी त्यसले यस्तो काम गर्न सक्यो भन्दै त्यहाँ चन्द्रेको आमा छक्क परिरहेकी हुन्छिन्। भोलिपल्ट यता मुना र चन्द्रे एकान्तमा बस्दै त्यो सुन र पैसा आमालाई दिने हो कि भन्दै सल्लाह गर्दै गर्दा यता मुनाले पनि आमालाई नै सुन र पैसा दिने कुरा गरेर घरमा आएपछि आमालाई भित्र बोलाउँदै सुन र पैसा दिँदा यता चन्द्रेको आमाले सुन र पैसा आफू नराख्ने कुरा गरेपछि त्यहाँ चन्द्रे र मुनाले जबरजस्ती सुन र पैसा आफ्नो आमालाई राख्न दिएपछि त्यहाँ चन्द्रेको आमाले चन्द्रे छोरा र मुना बुहारी जस्तो सबैको छोरा बुहारी भइदिए सासू ससुरा र बा आमाले कहिले पनि रुन पर्ने थिएन भन्दै त्यहाँ चन्द्रेको आमा निकै नै भावुक भएकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।